गर्दछु। सबैले चाहिँ पुष्पगुच्छाहरू दिनुहुन अनुरोध गर्दछु। अबि
ल प्रदीप खै छैन एउटा छ।
बधाई छ।
ल यता। ल त्यो माइला हो त्यसै छ।
अन्यलमा भयौँ। नगर विकासका कामहरू सबै स्थगन रहे। पछिल्लो चरणको हाम्रो धेरै दबाब, धेरै माग, सबैबाटको अनुरोध र सबैबाटको दबाब गर्दा मन्त्रालयले एउटा निर्णय गर्यो। त्यही निर्णयअनुसार अहिलेको कोहलपुर नगरपालिकाको प्रमुख आदरणीय लुटबहादुर रावत यस नगर विकास समितिको अध्यक्षमा चयन हुनुभएकोमा सर्वप्रथम यहाँलाई बधाई तथा शुभकामना र यहाँको कार्यकाल सफल रहनेछ, पहिलो कुरा। दोस्रो कुरा, हामी विशेष गरेर मैले पनि एउटा प्रेस विज्ञप्ति जस्तो बनाएको छु, म अहिले भन्ने नै होला। अर्को यही बिचमा हामीले 2 वर्षमा केही नै नगर विकास समितिमा केही काम यहाँ भए, काम जारी छन् र पछिल्लो चरणमा आएर केही कामहरू यहाँ स्थगनको स्थिति बन्यो। यद्यपि यिनी सबै कामहरू आउने समितिले विशेष गरेर मेयर साहबले यसलाई हिजोका कामहरूलाई निरन्तरता दिनुहुनेछ। पहिलो मेरो यो उहाँलाई मेरो अनुरोध छ, उहाँलाई शुभकामना। दोस्रो, यहाँ कोहलपुर नगर विकास समितिभित्र र यस नगरपालिकाभित्र नेगेटिभ धारणाहरूको चाङको चाङ स्थितिको सिर्जना भएको छ। विशेष गरेर नगर विकास समितिकै हकमा जाने हो भने हाम्रो धेरै जग्गाहरू अतिक्रमण परेका छन्। आज अतिक्रमणको चपेटा परेको छ। यद्यपि धेरै सहमति र भएका छन्। कतिपय मन्त्रालय स्तरबाट टुङ्ग्याउनु पर्ने स्थिति छ भने कतिपय यहीँको राजनीतिक पार्टीहरूले मिलाउनु पर्ने। पछिल्लो चरणमा जाने हो भने विशेष गरेर अहिले बस पार्ककै कुरा छ र उता क्रिकेट मैदानको कुरा छ। जो मान्छेले जग्गा किने उनीहरूले आज घर लाउन र जग्गा उपयोग गर्न पाएका छैनन्। यिनी बारेमा पनि हामीले धेरै विषयमा छलफल चलायौँ, हामी निष्कर्षमा पुग्न सकेनौँ धेरै विरोधका बावजुद। यो कामलाई विशेष गरेर उहाँले ध्यान दिनुहुनेछ। मैले यहाँलाई स्मरण गर्न चाहेको कुरा कहाँनिर हो भने म नगर विकास समितिको अध्यक्ष भएर आइसकेपछि राष्ट्र बैङ्क र शिव मन्दिरको बिचमा जो अहिले स्थिति छ त्यही स्थिति थियो, जो कि यताउता बोलचालको बन्द थियो, कोही विकास विरोधी भन्थे, कोही धर्म विरोधी भन्थे, यो स्थिति सिर्जना भएको थियो। तर म पहिलोचोटि आएर शिव मन्दिर र राष्ट्र बैङ्कमा मैले हात हालेँ, म त्यहाँबाट सफल भएको हुँ, मलाई लाग्छ। अहिले मेयर साहबले पनि यिनी विषयमा हाम्रो पार्टी आन्तरिक कमिटीमा, आन्तरिक ठाउँमा र बाहिरी हिसाबमा यसलाई कसरी हुन्छ यसलाई टुङ्ग्याउनु हुनेछ। जो आउने जो यो समितिहरू जो विशेष गरेर 5जना कार्यपालिकाले निर्णय गरेर जो पठाउँदैछ उहाँहरू पनि कतै भागबन्डाको भन्दा पनि उहाँ विकाससँग चाहने र कोहलपुरलाई प्रत्यक्ष चिनेको, नगर विकासले प्रत्यक्ष चिनेको मान्छेहरू नै उहाँ जो सदस्य मनोनयन गरेर यहाँको विकासलाई अगाडि बढाउनुहुनेछ भन्ने कुराहरू राख्दै म बिदा हुन्छु। धन्यवाद।
नगर विकास समितिको प्रमुख रहने र त्यहाँका कार्यपालिकाका 3जना सदस्य, 3जना 4जना सदस्य नगरपालिकाले, नगर कार्यपालिकाले मनोनित गर्ने। यसै गरेर यो समाजभित्रका प्रतिष्ठित व्यक्तित्वहरूबाट जो केही योगदान समाजमा पुर्याइसकेको र नगर विकास समिति सम्बन्धमा पनि केही अनुभव भएको दुईजना, एकजना महिला एकजना पुरुष गरेर दुईजना गरेर 5जनाको मनोनित गर्ने। त्यसपछि जिल्ला समन्वय समिति प्रमुखले तोकेको एकजना प्रतिनिधि, जिल्ला प्रमुख अधिकारीले तोकेको एकजना प्रतिनिधि र नापी मालपोत वनको एक एकजना प्रतिनिधि यहाँबाट हामीले माग गर्ने, उनीहरूले पठाएको प्रतिनिधि यहाँको सदस्य रहने गरी नगर विकास समितिको नयाँ गठनको नयाँ कानुन बनिसकेपछि हामी केही दिन अलि अन्यलमै रह्यौँ। अन्यलमै रहनुका कारण पनि अब यहाँ पत्रकार बन्धुहरू भएको हुनाले के हो किन हो विभिन्न कारणहरू चाहिँ यहाँहरूले सोध्न पनि सक्नुहुन्छ। मैले त चाहिँ कारण केही पनि भेटाएको छैन, मात्रै केही अस्पष्टता। यो कानुन बनिसकेपछि सचिव स्तरबाट सचिव स्तरको निर्णयले नगर विकास समितिलाई सम्पत्ति र दायित्व नयाँ समितिलाई बुझाउनु भनेर भन्यो। नयाँ समितिका जिम्मेवार भनेर बनाइएको नगरपालिकाका प्रमुख अथवा नगरपालिकालाई जानकारी मात्र दिइयो। तपाईँ जिम्मेवार हो बुझ्नुहोस् भन्ने भएन, जानकारी दिइयो, बुझ्नु बुझाउनु भनेर चाहिँ नगर विकास समितिलाई भनियो। पुरानो समितिलाई बिदा पनि भन्यो। यही खास गरेर चाहिँ यही विषयमा अलिकति अन्यलता रह्यो। भोलि के हुने पर्सि के हुने भनेर भन्दै गर्दा म कहाँ पनि थुप्रै यहाँका स्थानीय जनता र केही व्यवसायीहरू, केही निर्माण व्यवसायीहरूको चाहिँ केही दिन प्रेसर पनि रह्यो। अब तपाईँलाई चाहिँ ऐन कानुनमा व्यवस्था भइसकेपछि, तपाईँले जिम्मेवारी पाइसकेपछि यहाँको व्यवस्थापन अब तपाईँले सम्हाल्नु पर्यो। ठेक्कापट्टा लथालिङ्ग छ, कामहरू चाहिँ यत्तिकै छन्, योजनाका कामहरू हामीले भुक्तानी पाएनौँ भन्ने चाहिँ निर्माण व्यवसायीहरूको समेत प्रेसर रह्यो। र मैले विशेष गरेर म यहाँ आएर बसिहाल्ने कुरो चाहिँ हुन्थ्यो भनेपछि सायद त्यो भइ पनि हाल्थ्यो होला, रोक्ने त को थियो र। तर पनि त्यो अलि अस्पष्टताका चाहिँ बिचमा म आएर चाहिँ बहाली गर्न मैले उचित ठानेन। र यो विभिन्न विषयहरूमा चाहिँ सोध्नेहरूसँग मैले चाहिँ यत्तिकै आफ्नो के अरे जवाब सवाल हुने गर्यो। हुँदै गर्दा अहिले अन्तमा फेरि अर्को चिठी अहिले भर्खरै आयो, जिम्मेवारी चाहिँ लिने र नगर विकास समितिलाई चाहिँ यो बुझाउने भनेर चाहिँ आइसकेपछि हाम्रो पूर्व अध्यक्ष पनि काठमाडौँ पुग्नुभयो र उहाँले पनि केही अस्पष्टतालाई स्पष्ट भएर चाहिँ आउनुभयो जस्तो लाग्छ। उहाँले चाहिँ सुम्पने कुरा आफै यहाँ आइसकेपछि मलाई फोन गर्नुभयो, दाइ अब तपाईँले चाहिँ सम्हाल्नुपर्छ, कहिले राखौँ भनेर भन्नुभयो। म नगरपालिकाको नगरसभाको पाँचौँ नगरसभाको सङ्घारमा थिएँ र अलि विशेष कामहरूमा चाहिँ अलि व्यस्त रहेको हुँदा मलाई फुर्सद थिएन। र हाम्रो हाकिम पनि अनुभव सँगाल्नु केही समय काम गरिसक्नु भएको हुँदा उहाँलाई अनुभव छ। र फेरि पनि म भन्छु, पार्टीको एउटा विचारको र पार्टीको हैसियतले उहाँ र म एउटै पार्टीको भएको हुँदा पनि उहाँले मलाई सहयोग गर्नुपर्ने प्रमुख जिम्मेवारी रहन्छ। त्यसो भएको हुँदा अनुभव पनि भएको, एउटै पार्टीका पनि हामी भएको हुँदा उहाँले मलाई पक्कै पनि सहयोग गर्नुहुनेछ। यहाँ चाहिँ अप्ठ्याराहरू म यहाँ यो नगर विकास समितिसँग नजिक 49 सालदेखि अहिलेसम्म निरन्तर म यहाँका समस्याहरूसँग, यहाँका यो नगर विकास समितिका के अरे गतिविधिहरूसँग विभिन्न विषयमा म चाहिँ अनुभव मसँग छ। र म चाहिँ 10 वर्षसम्म 49देखि 59सम्म चाहिँ गाउँ विकास समितिको अध्यक्ष हुँदा पनि पदेन सदस्य थिएँ। त्यसकारण चाहिँ मैले थुप्रै कुराहरू चाहिँ मैले पनि बुझेको छु। त्यस भएको हुँदा यहाँ चाहिँ सहज चाहिँ छैन, असाध्यै अप्ठ्याराका बिचबाट हामीले काम गर्नु परिरहेको छ। त्यसो भएको हुँदा अप्ठ्याराका बिचबाट काम गर्नुपर्दा अप्ठ्याराका बिचबाट असहजताबाट सहजतामा चाहिँ जानका निमित्त यहाँहरू सबैको आदरणीय मेरो स्थानीय चाहिँ यहाँका पत्रकार बन्धुहरूलाई मेरो आग्रह छ कि यस्ता थुप्रै कुराहरूमा यहाँहरूको पनि सहजीकरण, यहाँहरूको पनि आफ्ना पत्र पत्रिकाको माध्यमबाट पनि यो विषय यस्तो भएको हुँदा यसरी होइन यसरी जाँदा बेस हुन्छ भनेर सल्लाह सुझावको रूपमा चाहिँ हामीलाई सहजीकरण गरिदिने, हामीलाई चाहिँ जानकारी गराइरहने र सुसूचित गराइरहने यहाँहरूको चाहिँ जिम्मेवारी भएको हुँदा पत्रकार बन्धुहरूबाट पनि मलाई चाहिँ सहयोग मिल्नेछ।
कसरी गठन भयो?
र हामी यहीँकै स्थानीय भएको हुनाले एकले अर्कोलाई म त मेरो फरक पाटो अथवा मेरो फरक क्षेत्र हो भनेर पन्छिनुभन्दा पनि हामी सबै यही समाजभित्रका, यही क्षेत्रभित्रका, यही नगरपालिकाभित्रका भएको हुँदा हामीले एकले अर्कोलाई सहयोग गर्नुपर्छ र यहाँका समस्या हल गर्नुमा पनि सहभागी बन्नुपर्छ भनेर सबैले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु।